ओम श्री गणेशाय नमः। जय श्री राधे राधे। आजको विषय रहेको छ भाग्य चम्किने बेला राति यस्ता सपनाहरू देखिन्छ। भाग्य बदल्ने शुभ सपनाहरू। प्रकृतिले भविष्यको बारेमा मानिसलाई पूर्व सूचना दिने माध्यम भनेकै सपना हो। सपनाको सम्बन्ध आत्मा र परमात्मासँग रहेको हुन्छ। सपना देखेपछि यो सपनाको फल के होला भनेर मनमा कौतूहलता हुनु स्वाभाविकै हो। सपना शास्त्रले हरेक सपनाको शुभ र अशुभ अर्थ र सङ्केत हुने कुरा बताएको छ। शास्त्र अनुसार कसै कसैलाई सपनामा जे देख्यो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत उल्टो फल प्राप्त हुने गर्दछ। त्यसैले तपाईले देख्ने सपनाको फल मिलाएर बुझ्नुहोला। सपनामा रकेट देखे धन सम्पत्ति वृद्धि हुने सङ्केत हुन्छ। सपनामा रिक्सा देखे अथवा रिक्सामा चढेको देखे प्रसन्नता खुसी मिल्ने सङ्केत गर्दछ। सपनामा साइकल देखे सफलता प्राप्ति मानिन्छ। साइकल अथवा मोटरसाइकल चलाएको देखे कार्य क्षमतामा ठुलो सफलता मिल्ने गर्दछ। सपनामा बढारेको अर्थात् घर सरसफाइ गरेको देख्यो भने आफू बसेको स्थान छोडेर अन्तै ठाउँ बसोबास सर्ने सम्भावनाको सङ्केत गर्दछ। अन्यत्रै जानुपर्ने हुन सक्दछ। सपनामा गीताको किताब देखे सम्पूर्ण दुःख कष्ट हटेर जाने सङ्केत गर्दछ। जस्तै सपनामा पुतली देखियो भने असल प्रेमी अथवा प्रेमिका प्राप्त हुने योग हुन्छ। तपाईले राम्रो प्रेमिका पाउनुहुन्छ है भन्ने सङ्केत दिन्छ भनेदेखि तपाई स्त्री हुनुहुन्छ भने तपाई राम्रो पुरुष तपाईले प्राप्त गर्नुहुन्छ भन्ने सङ्केत गर्दछ। यसको शुभ सङ्केतले चाहिँ विवाह कर्म समक्षसम्म पनि पुर्याउँदछ। त्यसैले सपनामा पुतली देख्नु राम्रो सङ्केत मान्ने गरिन्छ। सपनामा हिमपात भइरहेको देखिन्छ अथवा हिमाल देखिन्छ भने यो चाहिँ अति शुभ मान्ने गरिन्छ। बिग्रेका कामहरू अब बनेर जानेछन् है भन्ने सङ्केत देखिन्छ। ठुलो परिणाममा धन प्राप्ति हुन्छ भन्ने सङ्केत दिन्छ। सपनामा चन्द्र देख्नुभयो भने प्रशस्त मात्रामा धनलाभ हुँदैछ। अझ विशेष गरी चन्द्रमायाले निल्नुभयो, यो त बडो सौभाग्य, यो धेरै ठुलो राम्रो लक्षण हो मान्ने गरिन्छ। रोगबाट मुक्ति मिल्न सक्ने सम्भावना बढी हुन्छ। यसबाट प्रतिष्ठा प्राप्त हुने सङ्केत हुन्छ। त्यसै गरी सपनामा आकाशभरि तारा देख्नुभयो भने सौभाग्य वृद्धि हुने सङ्केत मानिन्छ। मनोकामना पुरा हुने सङ्केत गर्दछ। यहाँले सपनामा आमालाई देख्नुभयो भने अब मान सम्मान प्राप्तिको सङ्केत आउँदैछ है भन्ने सङ्केत गर्दछ। यहाँले पाउनुपर्ने ठाउँबाट मानहरू सम्मानहरू प्राप्त गर्दै हुनुहुन्छ अब भन्ने सङ्केत जनाउँदछ। सपनामा स्वर्ग देख्नुलाई एक शुभ सङ्केत मानिएको छ। यस्तै यसले आयु वृद्धि पनि गर्ने गर्दछ। सुख शान्ति समृद्धि प्राप्त गर्ने सङ्केत प्रदान गर्दछ। सपनामा रातो टीका लाएको देख्ने हो भने कर्म अब सफल हुने सङ्केत गर्दछ। आफ्नो कामहरू आफू मुक्तिको मार्गमा पुगिन्छ, आफूले गरेका कर्महरूबाट अब सफलता प्राप्त हुन्छ भन्ने सङ्केत गर्दछ। सपनामा पञ्चधातु देख्नुभयो भने अब यहाँको विदेशको यात्रा आउँदैछ है भन्ने सङ्केत दिन्छ। त्यसैले यहाँले सपनामा पञ्चधातु देख्नुभयो भने तपाईँको वैदेशिक यात्रा अब सुरु हुँदैछ, आफू बसेको स्थान छोड्नु पर्दैछ भन्ने कुराको सङ्केत गर्दछ। जस्तो यहाँले रुद्राक्ष देख्नुभयो भने यो सत्मार्ग सफलताको एउटा यात्रातिर प्रवेश गराउँदैछ तपाईँलाई भन्ने सङ्केत बुझिन्छ। सरस्वती देख्नुभयो, अब ज्ञानको पुञ्ज खुल्दैछ, ज्ञानको मार्गमा अब तपाईँको यात्रा हुँदैछ है भन्ने कुराको सङ्केत दिन्छ। त्यसै गरी यहाँले पुल तरेको सपना देख्नुभयो भने अहिलेसम्म गरेका कर्महरूबाट अब चाहिँ तपाईँ अर्को कर्ममा, अब सफलताको कर्ममा तपाईँ पार गर्दै हुनुहुन्छ भन्ने सङ्केत गर्दछ। जटाधारी साधु देख्नुभयो भने अब राम्रो समयको सुरुवात हुँदैछ। आजसम्म जे थियो थियो, अब राम्रो कामको सुरुवात हुँदैछ। आजसम्म गरेका दुष्कर्महरू नष्ट हुँदैछन्, अब राम्रो कर्मतिर तपाईँ प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सङ्केत चाहिँ जनाउँदछ। त्यसै गरी त्रिशूल देख्नुभएको खण्डमा अब शत्रुबाट परास्त, शत्रुहरू परास्त हुँदैछन्, अब तपाईँले शत्रुहरूबाट विजय हासिल गर्दै हुनुहुन्छ भन्ने सङ्केत देखाउँदछ त्रिशूल देख्नुभएको खण्डमा। त्यसै गरी भगवान शिवशङ्कर भोलेनाथ भोले बाबा भगवान शिवलाई देख्नुभयो भनेदेखि सङ्कटबाट मुक्ति पाउँदै हुनुहुन्छ भन्ने सङ्केत दिन्छ। आजसम्म जति पनि दुष्कर्म बढेको छ, तपाईँको मनमा खराबीहरू चलिरहेको छ, तपाईँको ध्यान मोटिभेट भइरहेको छैन, तपाईँको ध्यान काममा ध्यान लागिरहेको छैन भने अब तपाईँ कर्ममा लाग्दै हुनुहुन्छ, अब तपाईँको ध्यान जाँदैछ, राम्रो सत्मार्गतिर लाग्दैछ भन्ने कुराको सङ्केत जनाउँछ भगवान शिवशङ्करलाई देख्नुभयो भने। त्यसै गरी इन्द्रेणी लागेको देख्नुभयो, पानी परिरहेको मौसम, त्यसै गरी एकतर्फी इन्द्रेणी देखिराख्नु भएको छ भने यहाँको स्वास्थ्यमा सुधार हुँदैछ, अब तपाईँको स्वास्थ्य राम्रो हुँदैछ, सफल हुँदैछ भन्नेतिर सङ्केत बुझिन्छ। त्यसरी यहाँले जङ्गल देख्नुभयो भनेदेखि मन प्रसन्नता हुन्छ, तपाईँको अब मन प्रसन्नता आउँदैछ। जति पनि आफ्नो मनमा अस्थिर आएको थियो, अब एकाग्रता हुन सकिरहेको थिएन, अब एकाग्रतामा आउँदैछ, मन शान्तको भावतिर प्रवेश गर्दैछ भन्ने कुराको सङ्केत दिने गर्दछ। त्यसै गरी फुल, फल, जल इत्यादि देख्नु भनेको पनि यहाँको अब आयु वृद्धि, यहाँको लामो आयु हुँदैछ, यहाँको लामो आयुको सङ्केत हो। यहाँले फुल, फल, जल देख्नुभएको खण्डमा यहाँको आयु लामो छ भन्ने कुराको सङ्केत गर्दछ। त्यसै गरी यहाँले समुद्र तरेको चाहिँ तपाईँले सपना देख्नुभयो, समुद्र तरेको भनेदेखि अब भने म्यान पोइन्ट चाहिँ यहाँ आएर टुङ्गिन्छ। अब अहिलेसम्म तपाईँले जति पनि कर्महरू गर्नुभयो ती कर्महरूबाट अब सफलता हासिल गर्नु हुँदैछ। जो विद्यार्थी हुनुहुन्छ अब रिजल्टमा पास हुनुहुँदैछ, जो लाइसेन्स बाइकको ड्राइभिङ लाइसेन्स दिनुभएको छ अब तपाईँले लाइसेन्स पाउनु हुँदैछ, तपाईँ सफलता हासिल गर्दै हुनुहुन्छ। एक खुट्किलाबाट तपाईँ अर्को खुट्किलामा प्रवेश गरिसक्नुभयो भन्ने कुराको सङ्केत जनाउँछ। आजसम्म जति पनि दुष्कर्महरू, बाटोमा मन लागेका, मन एकाग्रता हुन नसकेर आफ्नो काम बिग्रिरहेको छ, कर्म बिग्रिरहेको छ, यहाँ चिन्तामा हुनुहुन्छ। अब भने तपाईँको दिन आयो है, अब तपाईँको समय आयो भन्ने कुराको सङ्केत गर्छ। तपाईँले समुद्र तरेको, नदी तरेको, खोलाहरू तरेको सपना देख्नुभयो भने तपाईँले सफलता हासिल गर्नुहुन्छ, 100%मा 200% सफलता हासिल गर्नुहुन्छ भन्ने कुराको सङ्केत दिएको छ। त्यसै गरी यहाँहरूले देवी देवताको पूजा आराधना गरिराख्नु भएको छ, देवी देवतासँग प्रत्यक्ष संवाद गरिराख्नु भएको छ भने पनि तपाईँले चाहिँ अब तपाईँको आँटेका कामहरू बन्दै जानेछन् है भन्ने कुराको सङ्केत गर्छ। मित्रहरूमा तपाईँको भेटघाट हुँदैछ, तपाईँलाई सतमार्गतिर, उन्नतिको मार्गतिर पुर्याउने मित्रहरू अब जोडिँदैछन् है भन्ने कुराको पनि सङ्केत गर्दछ। जस्तो देवी देवताहरूसँग बातचित गरिराख्नु भएको छ, देवी देवताहरूको पूजा आराधना गरिराख्नु भएको छ, अनेकौँ स्थानमा तपाईँले चाहिँ देवी देवतालाई देखिराख्नु भएको छ भने अब तपाईँ सम्झिनुहोस् कि अब तपाईँ मुक्तिको मार्गमा हुनुहुन्छ। आजसम्मको यो भित्री, जस्तो हामी बाहिरी संसारमा त हाम्रो दिनहरू चलिरहेको छ, जस्तो म बोलेको आवाज यहाँले सुनिराख्नु भएको छ, तर तपाईँको मन एकाग्रता हुन सकिरहेको छ। म बोलेको आवाजलाई पनि तपाईँले प्रष्टसँग मनन गर्न सक्नु भएको छैन भने अब तपाईँले यस्तो सपना देखिराख्नु भएको छ जो देवताहरूसँग प्रत्यक्ष तपाईँको भेटघाट भइरहेको तपाईँले देखिराख्नु भएको छ भने अब सम्झिनुहोस् कि तपाईँको अब मुक्तिको दिन आयो, अब मुक्तिको समय आयो। तपाईँ अब यो संसारमा, यो जगतमा, यो धरातलमा अब तपाईँलाई त्यस्तो ऊर्जा मिल्दैछ ताकि तपाईँ आफ्नो कर्मलाई सही बाटोमा लिएर अगाडि बढ्न सक्नुहुन्छ, सत्मार्गमा अगाडि बढाउन सक्नुहुन्छ। यो सङ्केत गर्ने गर्दछ देवी देवताहरूलाई यहाँले सपनामा देख्नुभएको खण्डमा।
त्यसै गरी यहाँले नागदेवलाई देख्नुभयो, विभिन्न नागहरूलाई, जस्तै विशेष गरी सेतो नागलाई देख्नुभयो भने आजसम्म तपाईँको बाधा अर्चन आएका धन सम्पत्तिहरू, जो तपाईँको फसेको धनहरू छ, ती फसेका धनहरू पनि अब उठ्ने सम्भावना भयो। अब तपाईँले पाउनुपर्ने ठाउँबाट प्राप्त गर्नुपर्ने धनहरू प्राप्त गर्दै हुनुहुन्छ। आफूले गरेको कामबाट कतैबाट तलब पाउनु भएको छैन भने पनि अब तपाईँले तलब पाउनुहुनेछ। तपाईँलाई धन प्राप्त हुने योग सङ्केत जनाउँदछ। तपाईँले नागलाई देख्नुभयो भने, त्यसमा पनि सेतो नागलाई देख्नुभयो भनेदेखि, जस्तो विदेशमा हुनुहुन्छ, तपाईँको निनन्द्री देवीहरू, निनन्द्री देवी लागेको छ, निन्द्रा लागेको छैन, तपाईँलाई अत्यास लागेको छ, मनमा अनेकौँ पीडाहरूले सताइरहन्छ, समस्या केही छैन। अब तपाईँले नाग देवीलाई देख्नुभएको छ भने अब तपाईँको राम्रो सङ्केत हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नुपर्दछ। त्यसै गरी यहाँले चाहिँ बाघ देख्नुभयो, बाघ देख्नुभयो भनेदेखि तपाईँले अब तपाईँसँग विजय प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो जीवन स्तरमा अब तपाईँले विजय प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले बाघ देख्नु भएको छ सपनामा भनेदेखि अब तपाईँले यो संसारबाट, यो ब्रह्माण्डबाट तपाईँले ऊर्जा प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ सफलतामा पाइला टेकिसक्नुभयो भन्ने कुराको सङ्केत गर्दछ। ल त आदरणीय दर्शक श्रोताहरू, आजको हाम्रो यो विषयवस्तुमा रहेर यतिन्जेल यहाँहरूले सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आफू बसेको स्थान र आफू रहेको, आफू कुन कर्ममा हुनुहुन्छ, यहाँ पढ्दै गरेको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ परदेशमा हुनुहुन्छ अथवा स्वदेशमै रहेर पनि यहाँले के कर्म गरिराख्नु भएको छ हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला। यदि यस्तै यस्तै भिडियोहरूको अझै पनि अपेक्षा गर्नुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म ज्योतिष हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ समय, यहाँहरूको समय शुभ रहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।